नमस्कार, स्वागत छ तपाईहरु सबैलाई प्रबोधालय वेलनेस विथ विजडमको प्रस्तुति योगा टिप्स फर बिगिनर्सको डे 5 मा। अंग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day. हाम्रो दिन कसरी बित्छ भन्ने कुरा हाम्रो बिहानीको सुरुवात कस्तो छ त्यसमा भर पर्छ रे। तपाईँ कतिको विश्वास गर्नुहुन्छ यो भनाइमा? म त एकदमै गर्छु र म प्र्याक्टिस पनि गर्छु every day to make my morning better so that my day goes well. आज मैले सेयर गर्ने कुरा सुन्दा सिम्पल छ, तर यदि तपाईँ आफ्नो योग अभ्यास, योग यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ भने यो कुरा निकै महत्त्वपूर्ण साबित हुन सक्छ। Early to bed and early to rise makes a man or a woman healthy, wealthy and wise भन्ने अर्को उखान छ। त्यसले गर्दा योगमा चाहिँ बिहानको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। सूर्य उदय हुनुभन्दा अगाडिको समय, बिहान 4 देखि 6 भनौँ, सूर्य उदय हुनुभन्दा अगाडिको समयमा उठ्ने प्रयास गरौँ। त्यो समयमा ब्रह्माण्डको, युनिभर्सको एनर्जी पनि एकदमै प्योर, भाइब्रेन्ट हुन्छ। त्यसको हामीले फाइदा लिन सक्नुपर्छ। त्यसैले मर्निङ रिचुअलको कुरा गर्दाखेरि सबैभन्दा पहिलो कुरा आउँछ, तपाईँले आफ्नो दिनको सुरुवात कसरी गर्नुहुन्छ। The moment you wake up, take some time to be with yourself. You can always wake up with a gratitude and smile, not only on your face but also in your heart. So, पहिलो टिप, आँखा खोल्ने बित्तिकै गहिरो श्वास भर्ने, दाहिने हातलाई देब्रे छातीमा, देब्रे हातलाई नाभिमा राखेर गहिरो श्वास छोड्ने। सेकेन्ड टाइम श्वास भर्दाखेरि सास भर्दै गर्दा मुहारमा नेचुरल स्माइल ल्याउने प्रयास गर्नुहोस्। रिपिट गर्नुहोस्। बेडबाट खुट्टा भुइँमा राख्नुभन्दा अगाडि नै तपाईँले आफ्नो दिनलाई पोजिटिभ नोटमा सुरुवात गर्न सक्नुहुन्छ यसरी, हैन? अनि as you inhale and exhale with a smile on your face and in your heart, मनमनै you can be thankful to the universe, you can thankful to your parents, to your family members, to your friends, to your colleagues, to everyone who has helped you be here. Hey, the first thing before you get down from bed. अब खुट्टा तल राख्ने बित्तिकै सबैको आफ्नो बानी हुन्छ, बिफोर I step down मेरो बानी के छ भन्दाखेरि म तल मदर अर्थलाई ढोग्छु। I offer my gratitude to Mother Earth for allowing me to step my feet every day. It is up to you if you want to practice that. त्यसपछि I advise you to drink some water. अलिकति मनतातो पानी बेडको साइडमा राखेको राम्रो राति सुत्ने बेलामा, सो that बिहान उठ्ने बित्तिकै तपाईँ तल भुइँमा बसेर, मालासनमा बसेर, स्क्वाट पोजमा, ट्रेडिसनल एसियन स्क्वाट पोजमा बसेर तपाईँले पानी खटखट खटखट खट खाने हो। Half a liter or more, whatever suits you. त्यति तपाईँले गर्नुभयो भने that helps you empty your bowel. शौचालय गएर पेट पुरै खाली हुनुपर्छ योग अभ्यास गर्नुभन्दा पहिले। त्यति गरिसकेर then only it's better to start your yoga and meditation every day. है, सकिन्छ भने छतमाथि जानुहोस्, कुनै खुल्ला ठाउँमा जानुहोस्। खुल्ला ठाउँमा मजाले श्वास लिँदै छोड्दै फ्रेस अक्सिजन, बिहानको त्यो मधुर वातावरणमा, शान्त वातावरणमा योग अभ्यास गर्ने प्रयास गर्नुहोस्। ध्यानबाट सुरु गर्नुहोस्। एकैछिन भए पनि ओमको ध्वनि लगाउनुहोस्। आँखा कोमल बन्द गरेर बस्नुहोस्। इन्टर्नलाइज गर्नुहोस् ब्रह्माण्डको शक्तिलाई। अनि त्यसपछि शरीरलाई वार्मअप गरेर तपाईँ बिस्तारै सूर्य नमस्कार गर्न सक्नुहुन्छ। फुल बडी वर्कआउट हो। त्यो भइसकेपछि अनि you can start with yoga sequences, yoga poses. Since you are a beginner, first and foremost you should plan your day, you should plan your morning well in advance. एक दिन, दुई दिन, तीन दिन गाह्रो होला, त्यसपछि तपाईँको बानी पर्छ। अनि ट्रस्ट मी, तपाईँलाई अलार्मको आवश्यकता नै पर्दैन। तपाईँको बडी क्लकले तपाईँलाई अटोमेटिकली आफै उठाइदिन्छ अलार्म बज्नुभन्दा पहिले नै। त्यसैले फ्रम टुमोरो अनवर्ड्स तपाईँले बिहान उठ्ने बित्तिकै wake up with gratitude, wake up with a smile on your face and in your heart. Be thankful to all that you have in life. Be thankful to everybody from whom you have received some kind of help and support in life. Bow down to Mother Earth, offer your gratitude to Earth, and then drink some lukewarm water. मनतातो पानी अलिकति खाएर empty your bowel, पेट पुरै खाली गर्नुहोस्। त्यसपछि मात्रै योग ध्यान गर्न बस्नुहोस्। This is a very simple, a basic morning ritual for everyone who wants to have a smooth journey toward inner peace through meditation and yoga. Practice this and you feel the difference yourself. Thank you for being with me today. तपाईँको समय र साथको लागि धन्यवाद। भोलि फेरि हामी अर्को नयाँ टपिकमा कुरा गर्नेछौँ। बिस्तारै हामी योग अभ्यासमा पनि जानेछौँ। बिगिनरहरूलाई फ्रेन्डली हुने खालको योग आसनहरूमा पनि हामी चर्चा गर्नेछौँ with demonstration. Until then, see you. Bye bye.